नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। नेकपा एमाले नछोड्ने भीम रावलको अडान, छेउबाट तल धकेल्दा खुट्टा टेक्ने अवस्था नआएसम्म एमालेमै रहने स्पष्टोक्ति। चाडबाडमा हुने कालो बजारी र उपभोक्तालाई ठगी हुनबाट बचाउन मन्त्री धामीको टोली बजार अनुगमनमा। उपभोक्ताको स्वास्थ्यमा हानि गर्ने गरी खाद्य सामग्री उत्पादन गर्ने उद्योगलाई सुधार गर्न निर्देशन। बझाङमा 6.3 रेक्टर स्केलको भूकम्पपछि 513वटा पराकम्पन। भूकम्पपछि पटक पटक पराकम्पन गइरहेको कारण स्थानीयहरूको त्रास कायमै। र कैलालीको गोदावरीमा 4 वर्ष बढी समय बित्दा पनि 16.5 किलोमिटर सडक निर्माणको काम पूरा भएन। 3 पटक म्याद थप गर्दा पनि सडक निर्माणले पूर्णता नपाएको स्थानीयको गुनासो। अब सुदूरपश्चिम न्युज विस्तारमा। नेता भीम रावलले एमाले नछोड्ने बताउनु भएको छ। धनगढी विमानस्थलमा शुक्रबार बिहान पत्रकारसँग कुराकानी गर्नुहुँदै रावलले छेउबाट तल घचेट्दा खुट्टा टेक्ने अवस्था नआएसम्म एमालेमै रहने बताउनु भएको हो। त्यो अवस्था अझै सिर्जना भएको छैन भन्ने प्रश्नमा रावलले अध्ययन गर्दैछु भन्ने जवाब दिनुभएको थियो।
म त्यति बेलासम्म रहन्छु जति बेला छेउबाट तल धकेल्दाखेरि मैले खुट्टा टेक्नुपर्ने अवस्था आउँदैन।
त्यो अवस्था अझै सिर्जना भएको छैन।
अब हेरौँ, अध्ययन गर्दैछु।
उहाँले एमालेको सुदूरपश्चिम प्रदेश अधिवेशनबारे आफूलाई कुनै जानकारी नभएको बताउनुभयो। अधिवेशनका लागि रावलले निमन्त्रणा नगरिएको विषयमा निकै चर्चा भएको थियो। पार्टी नेतृत्वले रावललाई सुदूरपश्चिममै पाखा लगाउन खोजेको कतिपय कार्यकर्ताले बताउनु भएको थियो। केही समय अघि भने एमाले रावलसित संवाद गर्न टोली बनाएको थियो। त्यो टोलीसित एकपटक भेट भएको रावलले बताउनुभयो। एकपटक पार्टी अध्यक्षसित पनि भेट भएको बाहेक थप के भयो भन्ने बारे पार्टीबाट जिम्मेवारी पाएका व्यक्तिलाई थाहा हुने उहाँले बताउनुभयो।
त्यो टोलीसँग एकचोटि मेरो कुरा भयो हो, त्यसपछि मसँग कुरा गर्ने भन्ने भएको हो, त्यसपछि कहाँ के भयो मलाई कुनै जानकारी छैन। र अर्कोचोटि पार्टी अध्यक्षजीसँग मेरो पार्टी कार्यालयमा कुरा भयो हो, त्यसपछि फेरि गरौँ न त भन्ने कुरा भयो हो, त्यसपछि थप के भयो त्यो अख्तियार प्राप्त जिम्मेवार व्यक्तिहरूलाई थाहा होला।
एमाले नेता भीम रावलले सुदूरपश्चिममा भूगोलमा भारतका प्रधानमन्त्री आएको विषयमा राज्य मौन बस्नु आपत्तिजनक भएको बताउनु भएको छ। आफ्नो सिमानाको रक्षा गर्नु राज्यको पहिलो दायित्व हुने उहाँले बताउनुभयो। संसदबाट लिपियाधुरा, लिपुलेख, कालापानी समेटेर नयाँ नक्सा जारी गरिसकेपछि कुनै विदेशी प्रधानमन्त्री कुनै जानकारी बिना आउँदा नेपाल सरकारले तत्काल बोलिसक्नुपर्ने उहाँले बताउनुभयो। तत्काल भारतका अधिकारीहरूलाई बोलाएर सोध्नु पर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री एनपी साउद र अरू अधिकारीहरू मौन रहेको रावलको भनाइ छ।
आफ्नो भूभागमा कुनै विदेशी प्रधानमन्त्री कुनै जानकारी बिना त्यसरी आउँदा नेपाल सरकारले तत्काल बोलिसक्नु पर्थ्यो, तत्काल सम्बन्धित देश भारतका अधिकारीहरूलाई बोलाएर सोधिसक्नु पर्थ्यो। तर जसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री, अरू ती अधिकारीहरू मौन छन्, यसबाट के देखिन्छ भने उहाँहरू देशको सार्वभौमसत्ता, अखण्डता, स्वाभिमान, स्वाधीनताप्रति चिन्तित होइन।
प्रधानमन्त्री दाहालले भारत भ्रमणका बेला दुई देशको सम्बन्ध नयाँ समझदारीमा र नयाँ उचाइमा गयो भन्नुभएको स्मरण गर्नुहुँदै त्यो भनेको नेपालको भूमि मिच्ने सहमति हो कि के हो जनतालाई स्पष्ट पार्नुपर्ने बताउनुभयो। भ्रमणका क्रममा गरिएको भनिएका सम्झौता पनि सार्वजनिक नगरिएको रावलको भनाइ छ।
भारत भ्रमण गर्दा पुष्पकमल दाहाल प्रचण्डजीले 7वटा सम्झौता गरेर आए भन्नुभएको छ, जो सार्वजनिक गरिएको छैन। 25 वर्षको लागि विद्युत सम्झौता गरिएको भनेको चाहिँ हामीले मागेका छौँ, त्यो सार्वजनिक हुन्न, कुनै मन्त्रालयको त्यो वेबसाइटमा पनि राखिएको छैन। अनि उहाँले भारतमा जाँदा त्यो मेरो भूभाग हो भनेर वार्ता पनि गर्नु भएन, कुरा पनि उठाउनु भएन। लुम्बिनी लगायतका हाम्रा कतिपय क्षेत्र भारतले आफ्नो नक्सामा राखेर संसदमा टाँस्दाखेरि पनि उहाँ बोल्नु भएन। अनि अहिले नेपालको भूभागमा भारतीय प्रधानमन्त्री आउँदा मौन बस्ने भनेको यो देशप्रतिको चरम गैरजिम्मेवार कुरा हो। यसमा आपत्ति जनाइनुपर्छ र उहाँले यस सम्बन्धमा तत्काल नेपाली जनतालाई स्पष्ट पार्नुपर्छ।
कोशी प्रदेशमा भाँडभैलो गरेर कसलाई मन्त्री बनाउने, कसलाई पदबाट हटाउने, संवैधानिक निकायमा आफ्नो मान्छेलाई नियुक्ति दिने जस्ता काममा सरकार व्यस्त रहनु अत्यन्तै आपत्तिजनक रहेको उहाँको आरोप छ। नेकपा एकीकृत समाजवादी पार्टीकी केन्द्रीय सचिव रामकुमारी झाँक्रीले एमालेको 8औं महाअधिवेशनको डिपास्चर भन्दा एकीकृत समाजवादीको विधान अपूर्ण भएको बताउनु भएको छ। उहाँले धनगढीमा शुक्रबार बिहान पत्रकारसँग कुराकानी गर्नुहुँदै यस्तो बताउनु भएको हो। झाँक्री लामो निष्क्रियतापछि पार्टीको कामका लागि सुदूरपश्चिम पुग्नु भएको छ। एमालेको 8औं महाधिवेशनको डिपास्चरको निष्कर्षमै केन्द्रीय कमिटी र पदाधिकारी हलबाट सिधै निर्वाचित गर्ने विधि बनाएको उहाँले स्मरण गर्नुभयो। त्यसले नयाँ पुराना सबैलाई पार्टीको नेतृत्वमा आउन सहज भएको उहाँले बताउनुभयो। अहिले एकीकृत समाजवादीको विधानमा नेतृत्वले मात्रै चाहेका मान्छेहरू आउने व्यवस्था रहेको झाँक्रीको बुझाइ छ। उहाँले एकीकृत समाजवादीको विधानमा प्रत्यक्ष निर्वाचित नेतृत्वको व्यवस्था गरी जनताले चाहेका मान्छेहरू निर्वाचित हुनुपर्ने व्यवस्था राखिनुपर्ने बताउनुभयो। पार्टी गठनका बेला हतारमा तयार पारिएको हुनाले विधानमा संशोधन हुनुपर्ने उहाँको धारणा छ, तर त्यो तत्काल हुने सम्भावना नदेखिएकाले महाअधिवेशनमै फैसला हुने गरी पार्टीमा कुरा भएको उहाँले बताउनुभयो।
व्यवस्था छ। जबकि हामी एमालेको 8औं महाधिवेशनमा गरेको डिपास्चर के हो भने हामीले केन्द्रीय कमिटी र पदाधिकारी चाहिँ हलबाट डाइरेक्ट निर्वाचित गर्ने विधि थियो, जसले गर्दा नयाँ पुराना सबै मान्छेलाई पार्टीको नेतृत्वमा आउन सम्भव थियो। अहिले जे विधि हाम्रो विधानमा विद्यमान छ अहिले त्यसमा त्यो कुरालाई हेर्ने हो भने चाहिँ कथा कहाँ जोडिन्छ भन्दा जुन बेला विद्यार्थी आन्दोलनको एउटा जाजल्यमान नेता हुनुहुन्थ्यो टङ्क कार्की, जुन यो सङ्गठनको अध्यक्ष हुँदा म भर्खर जन्मेको पनि थिइनँ, तर त्यो पार्टीका त्यस्तै प्रोभिजनको कारणले टङ्क दाई र म चाहिँ सँगै पार्टीको केन्द्रीय कमिटीमा निर्वाचित भएर आयौँ, ताकि टङ्क दाईलाई त्यो सुविधा नै भएन कि पार्टीभित्र आउने। म त्यो सङ्गठनको अध्यक्ष भएर मेरो आफ्नो कार्यकाल सकेर 2071 भएको महाधिवेशनमा हामी सँगै आएका थियौँ। त्यसकारण पहिला त्यस्तो व्यवस्था थियो। तर मलाई किन सम्भव भयो त तुरुन्तै भन्दा हामीले विधानमा केही यस्ता व्यवस्था गऱ्यौँ जसले हलबाट प्रत्यक्ष निर्वाचित हुँदा जनआधारित मान्छेहरू, जनताले एउटा कार्यकर्ताले सदस्यहरूले चाहेका मान्छेहरू निर्वाचित हुने व्यवस्था भयो। तर पहिला चाहिँ नेतृत्वले चाहेका मात्रै आउने अवस्था थियो। अहिले फर्केर आउँदाखेरि यो विधानमा पनि नेतृत्वले चाहेका मात्रै मान्छे आउने व्यवस्था छ। त्यसकारण यसमा त्यो बेला पनि प्रश्न नउठेको होइन, तर हामी दर्ता प्रयोजनको लागि बनाएको विधान भने भएर त्यसमा हामीले धेरै कुरा चाहिँ गरेनौँ। हतार पनि थियो, शनाखत गराउनु पर्ने पनि थियो, हाम्रो कानुनले तोकेको मापदण्डभित्र हामीले पार्टी दर्ता गर्न सक्छौँ सक्दैनौँ भन्ने कैयौँ सन्देहहरू थिए हाम्रो अगाडि। त्यसले गर्दाखेरि हामीले चाहिँ हाम्रो एउटा विश्वास गरेको ठुलो पङ्क्ति हामीसँग थिएन, जसले गर्दा हामी त्यो बेला हतार पतार पनि गर्दै थियौँ। त्यस कारणले के हो भने अहिले आएर पनि हामी त्यसमा करेक्सनको चाहिँ कुनै गुन्जाइस नदेखा भएर अब हामी सिधै महाधिवेशनमा जाउँ भन्ने कुरा भइसकेपछि त त्यही फैसला गरौँला जे गर्ने हो भन्ने कुरा भयो। अहिले आएर पहिलाको एमालेमा चाहिँ राष्ट्रिय परिषद अथवा यसको अवधारणा पहिला चाहिँ त्यो समन्वय खालकै थियो, मनोनित खालकै थियो। पछि हामीले प्रतिनिधि परिषदको व्यवस्था गऱ्यौँ, त्यो पनि प्रतिनिधि परिषदको व्यवस्था निर्वाचित भएर गर्ने व्यवस्था गऱ्यौँ, एउटा महाधिवेशनबाट अभ्यास गरेका थियौँ। पछि त्यसलाई पनि समन्वयको हिसाबले ल्याउने गरेका छौँ। त्यसकारण यी चिजहरू सामान्य हुन्, तर पार्टी जीवनमा पार्टीको लोकतन्त्र प्रवर्धन गर्ने सन्दर्भमा नयाँ नेतृत्वलाई ल्याउने अवस्थाका बारेमा चाहिँ धेरै ठुल्ठुला ब्यारियर हुन्। अहिलेको हाम्रो समाजवादीको विधान हेर्नुहुन्छ भने त यहाँ नयाँ नेतृत्वको कुनै गुन्जाइसै छैन, किनभने तोकिएका र चाहेका मान्छे चाहिँ प्रतिनिधि परिषद हुन्छन्। त्यो एउटा राष्ट्रिय परिषद स्टाइलको एउटा परिकल्पना गरिन्छ, एउटा नेसनल एसेम्ब्ली जस्तो परिकल्पना गरिन्छ, अनि त्यो चाहिँ के गरिन्छ, नेतृत्वले चाहेका मान्छे आउँछन् माथिदेखि तलसम्म, अनि त्यसले छान्छ केन्द्रीय कमिटी, त्यो छानिएको केन्द्रीय कमिटीले छान्छ पदाधिकारी या नेतृत्व। त्योबाट त नयाँ नेतृत्व नयाँ मान्छे आउने सम्भावनै हुँदैन। अहिलेको हाम्रो केन्द्रीय कमिटीको प्रकृति कस्तो छ भन्नु होला भन्दा 60 वर्षभन्दा माथि उमेर समूहका मान्छेहरू करिब 77-78% हुनुहुन्छ। 50 र 40को बिचका मान्छेहरूको प्रतिशत भनेको मुस्किलले 5-6% हो।
अनि 50देखि 60को बिचको 10-12% मान्छेहरू छन्। 40 वर्ष मुनिको मान्छे त सङ्ख्यामा गर्ने 3-4 जना छन्। अनि जनसङ्ख्याको एउटा बनोटको कुरा गर्नुहोस्, जनआकाङ्क्षाको कुरा गर्नुहोस्, नयाँ पार्टीहरू फर्मेसनको कुरा गर्नुहोस्, यी जम्मै चिजले यङहरूलाई अलिकति स्पेस दिने कुरा खोज्छ, पार्टीको भविष्य त्यहाँ देख्छ। हामीले चाहिँ रिटायर क्लब जस्तो पनि बनाएका छौँ। त्यसले गर्दा त्यसले त पार्टीको जीवन त दिँदैन, त्यसले पार्टीलाई नयाँ जीवन त दिँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ यी विषयहरूमा हामीले महाधिवेशनमा छलफल गर्छौँ भन्ने विश्वास चाहिँ नेतृत्वले दिनुभएको छ। त्यो कारणले ल महाधिवेशनसम्म जाउँ भन्ने चाहिँ मेरो पनि विश्वास छ।
चाडबाडमा हुने कालो बजारी र उपभोक्तालाई ठगी हुनबाट बचाउन सुदूरपश्चिम प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश धामीको टोली बजार अनुगमनमा निस्केको छ। बिहिबार मन्त्री धामीसँगै खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, जिल्ला प्रशासन कार्यालय कैलाली, घरेलु तथा साना उद्योग कार्यालय धनगढी, जिल्ला प्रहरी कार्यालय, उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय लगायतका कार्यालयहरूका कर्मचारीहरूले पनि खाद्य उद्योगको अनुगमन गर्नुभएको थियो। अनुगमनमा निस्किएको सो टोलीले सुरुमा धनगढी स्थित राजश्री फुड इन्डस्ट्रिजको अनुगमन गरेको थियो। त्यहाँ सुधार गर्नुपर्ने पक्षका सवालमा सञ्चालकसँग मन्त्री धामीको कुराकानी भएको थियो। मन्त्री समक्ष सञ्चालकले आफूले व्यवसाय गर्दा भोग्नु परिरहेका समस्याका बारेमा हल गरिदिन समेत कुरा राख्नु भएको थियो। त्यहाँ अनुगमनका क्रममा केही त्रुटि नभेटिएको बताइएको छ। त्यसपछि उक्त टोली गोदावरी नगरपालिकामा पर्ने गेटामा रहेको सुदूर फुड इन्डस्ट्रिजमा पुग्यो। उक्त उद्योगका सञ्चालक उद्योगमा हुनुहुन्थेन। त्यहाँ अनुगमनको क्रममा सरसफाईको आवश्यकता देखियो, त्यसैले सरसफाई गर्नुपर्ने सुझाव दिइएको थियो। त्यसपछि टोलीले धनगढीकै गोदावरी फ्लोर मिल र ठाकुर एग्रो इन्डस्ट्रिजमा संयुक्त रूपमा अनुगमन गरेको थियो। ठाकुर इन्डस्ट्रिजमा भने अन्य उद्योगको चामल फेला परेको थियो। अरू उद्योगले उत्पादन गरेको चामल कुन आधारमा ल्याइएको हो भन्ने बारे अनुगमन टोलीले उद्योग सञ्चालकलाई कागजपत्र दिन निर्देशन दिएको छ। ती अन्य उद्योगबाट ल्याइएका चामलको बोरा उत्पादन मिति र म्याद समाप्त हुने मिति पनि उल्लेख गरिएको थिएन। सो बारेमा स्पष्टीकरण दिन निर्देशन दिइएको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयका निर्देशक प्रेम प्रसाद पौडेलले जानकारी दिनुभयो। चाडबाडमा व्यवसायीले उपभोक्तालाई ठग्ने, कालोबजारी गर्ने, म्याद नाघेका सामग्री बेचबिखन हुने गरेको गुनासो आउने गरेकाले त्यस्तो कार्य हुन नदिन उद्योगको अनुगमन गरिएको मन्त्री धामीको भनाइ थियो। दैनिक उपभोग्य सामग्री विक्रेता भन्दा पनि उपभोग्य सामग्री उत्पादन हुने ठाउँमै अनुगमन गर्दा उपभोक्ताले गुणस्तरीय सामग्री प्रयोग गर्न पाउँछन् भन्ने सोचका साथ उद्योगको अनुगमन गरिएको मन्त्री धामीको भनाइ छ। मन्त्री धामीले अनुगमनको पाटोलाई निरन्तरता दिइरहने बताउनु भएको छ। बझाङ सदरमुकाम चैनपुर केन्द्रबिन्दु बनाएर गएको 6.3 रेक्टर स्केलको भूकम्पपछि यस क्षेत्र वरिपरि केन्द्रबिन्दु बनाएर 513वटा पराकम्पन गएका छन्। असोज 16 गते गएको उक्त भूकम्पपछि पटक पटक पराकम्पन गइरहेको भूकम्प राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको हो। भूकम्पको जोखिममा रहेको बझाङ सदरमुकाम चैनपुर लगायत छिमेकी मस्टा, तलकोट तथा 26 पाथिभेरा गाउँपालिकामा केन्द्रबिन्दु बनाएर एक साताको अवधिमा मात्रै 513 पटक भूकम्पका पराकम्पन गएकाले भूकम्पको जोखिम अझै कायम रहेको समेत बताइएको छ। बिहिबार बिहान 12:22 समेत सदरमुकाम चैनपुर आसपास केन्द्रबिन्दु बनाएर 5.2 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसयता विभिन्न पटक समेत साना पराकम्पन गएका थिए। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका भूकम्प विज्ञ सहितको टोलीले भूकम्पको जोखिम अझै कायम रहेकाले सचेत रहन समेत आम नागरिकलाई आग्रह गरेको छ। कैलालीको गोदावरीमा 4 वर्ष बढी समय बित्दा पनि 16.5 किलोमिटर सडक निर्माणको काम पूरा भएको छैन। क्षेत्रीय सहरी विकास आयोजनाले सम्झौता गरेका 4 वर्ष बढी समय भइसक्दा पनि निर्माण सम्पन्न हुन सकेको छैन।
नगरभित्रका विभिन्न स्थानमा निर्माण थालिएका 6वटा सडकले 3 पटक म्याद थप पाइसक्दा पनि पूर्णता नपाएको हो। 2077 साउन 20 गते यी सडक निर्माणका लागि कालिका कन्स्ट्रक्सनसँग सोही मितिबाट काम सुरु गर्ने गरी सम्झौता भएको थियो। 16.5 किलोमिटर लम्बाइका 6वटा सडक निर्माणका लागि 54,43,97,058 रुपैयाँमा 2 वर्षमा निर्माण सक्ने सम्झौता भएको क्षेत्रीय सहरी विकास आयोजना धनगढीले जनाएको छ। ती सडकहरू गेटा आँखा अस्पतालदेखि जोनापुर 5.5 किलोमिटर, गेटादेखि लालपुर 5.32 किलोमिटर, कत्था उद्योगदेखि जोनापुर 1.76 किलोमिटर, लालपुरदेखि गौरी 2.14 किलोमिटर, चौकीडाँडा नहर 2.2 किलोमिटर, श्रीजना नगरदेखि अतरिया 0.43 किलोमिटर सडक रहेका छन्। निर्माण कम्पनी सृजना नगरदेखि अतरिया 0.43 किलोमिटर सडक रहेका छन्। निर्माण कम्पनी यी सडकका लागि 3 पटक म्याद थप गरिसकेको छ। निर्माण कम्पनीलाई पहिलो पटक 2079 भदौ 31 गते म्याद थप गरिदिएको थियो। त्यस्तै त्यसपछि पनि कामले गति नलिँदा 2079 फागुन 10 गते पुनः म्याद थप भएको थियो। यो अवधिमा पनि कामले पूर्णता नपाएपछि 2080 साउन पहिलो साता निर्माण कम्पनीलाई पुनः म्याद थप गरिएको थियो। हालसम्म निर्माण कम्पनीले 81.35% मात्रै काम सम्पन्न गरेको छ। यसरी निर्माण कम्पनीले समयमै कामलाई सम्पन्न नगरिदिँदा स्थानीयलाई आवत जावतमा समस्या हुने गरेको छ। बैतडीमा एक किशोरीमाथि जबरजस्ती करणी गरेको आरोपमा ट्रक चालक पक्राउ पर्नु भएको छ। मेलौली नगरपालिका 7 का महेश ओझालाई जबरजस्ती करणी गरेको आरोपमा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिनुभयो। महेन्द्रनगरबाट मेलौलीतर्फ सिमेन्ट बोकेर जाँदै गरेको से 1 ख 1979 नम्बरको मिनी ट्रकका चालक ओझाले अन्दाजी 17 वर्षीय किशोरीमाथि जबरजस्ती करणी गरेको खुलेको छ। ओझाले सोही मिनी ट्रकमा सवार रहेकी बालिकालाई जबरजस्ती करणी गरेको आरोप लागेको छ। ट्रकसहित चालक ओझालाई पाटन नगरपालिका वडा नम्बर 6 को हिरापुरबाट पक्राउ गरिएको प्रहरी निरीक्षक खत्रीले बताउनुभयो। प्रहरीका अनुसार पीडित किशोरी अतरियाबाट बैतडी जान मिनी ट्रकमा बस्नु भएको थियो। बिहिबार राति ट्रकमा आफूमाथि चालक ओझाले जबरजस्ती करणी गरेको भन्दै उहाँ विरुद्ध ती बालिकाले प्रहरीमा उजुरी दिनुभएको थियो। कैलालीमा भन्सार छलीका सामानहरू बरामद गरिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 दक्षिणकाली स्थित अवैध रूपमा भारतबाट भन्सार छली ल्याएका अन्दाजी मूल्य 50,000 बराबरको जुताहरू, यस्तै धनगढी उपमहानगरपालिका वडा नम्बर 2 ट्राफिक चोकबाट अन्दाजी मूल्य रु 22,000 बराबरको लेडिज सुट, कुर्ती लगायतका सामानहरू र धनगढी उपमहानगरपालिका वडा नम्बर 3 को पुरानो भन्सार कार्यालय नजिकबाट अन्दाजी मूल्य 23,500 बराबरको लेडिज सुट, कुर्ती, साडी, चिनी लगायतका सामानहरू र भजनी नगरपालिका वडा नम्बर 3 कर्मदेव घाटबाट अन्दाजी मूल्य रु 23,100 बराबरको चिनी, सुर्ती, ललिपप लगायतका सामानहरू गरी जम्मा अन्दाजी मूल्य 1,18,600 बराबरको सामानहरू बिहिबार प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी आवश्यक प्रक्रिया पूरा गरी नियन्त्रणमा लिएको जनाएको छ। उता कञ्चनपुरमा पनि भन्सार छलीका सामानहरू बरामद गरिएको छ। बेलौरी नगरपालिका वडा नम्बर 2 बैजू डाँडाबाट अवैध रूपमा भारतबाट भन्सार छली ल्याएका अन्दाजी मूल्य रु 42,584 बराबरको बिस्कुट, नमकिन, गुटखा सामानहरू बिहिबार प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी आवश्यक प्रक्रिया पूरा गरी नियन्त्रणमा लिएको जानकारी दिएको छ। कैलालीमा लागु औषध सहित केही मानिसहरू पक्राउ पर्नु भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 10 गणपति इट्टा भट्टा नजिकबाट 940 मिलिग्राम लागु औषध खैरो हिरोइन जस्तो देखिने धुलो पदार्थसहित सोही ठाउँ बस्ने 17 वर्षीय किशोरलाई बिहिबार साँझतिर प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कैलाली र अस्थायी प्रहरी पोस्ट जुगेडाबाट खटी गएको संयुक्त प्रहरी टोलीले शङ्का लागि चेक जाँच गर्दा उहाँको साथबाट उक्त पदार्थ फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। कैलालीको सहजपुरदेखि डोटीको बोक्टानसम्मको 50 किलोमिटर सडक कालो पत्रेको काम अन्तिम चरणमा पुगेको छ। अहिले जग्गाको विवाद र अन्तिम क्षेत्रमा चट्टानका कारण 1 किलोमिटर सडक कालो पत्रे भएको छैन। बाँकी क्षेत्रमा सडक कालो पत्रेको काम पूरा भएको जनाइएको छ।
जग्गाको विवाद रहेको शिवनगर क्षेत्रमा कालोपत्रे नहुने देखिएको छ भने बाँकी क्षेत्रमा कालोपत्रेको काम सुरु भएको छ। सहजपुर बोक्टान सडक कार्यालयका सूचना अधिकारी गौरव धामीका अनुसार बाँकी रहेको सडक समेत कालोपत्रेका लागि अहिले काम जारी छ। संघीय सरकार मातहतको सडक सुधार तथा विकास आयोजना निर्देशनालयले 36 किलोमिटर सडकको विस्तृत योजना प्रतिवेदन DPR तयार पारेको छ। संघीय सरकारको विस्तृत आयोजना प्रतिवेदनमा 36 किलोमिटर सडक निर्माणका लागि 2 अर्ब 50 करोड बजेट आवश्यक पर्ने देखिएको छ। बाँकी सडक सुदूरपश्चिम सरकारले कालोपत्रे गर्ने भएपछि संघीय सरकारले 24 किलोमिटरको मात्र वातावरणीय प्रभाव मूल्याङ्कनको काम गरिरहेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन EIA स्वीकृत भएपछि सडक निर्माणका लागि ठेक्का सम्झौता गरिनेछ। यस्तै उक्त क्षेत्रको EIA को काम पनि अहिले भइरहेको जानकारी दिएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। नेकपा एमाले नछोड्ने भीम रावलको अडान, छेउबाट तल धकेल्दा खुट्टा टेक्ने अवस्था नआएसम्म एमालेमै रहने स्पष्टोक्ति। चाडबाडमा हुने कालो बजारी र उपभोक्तालाई ठगी हुनबाट बचाउन मन्त्री धामीको टोली बजार अनुगमनमा। उपभोक्ताको स्वास्थ्यमा हानि गर्ने गरी खाद्य सामग्री उत्पादन गर्ने उद्योगलाई सुधार गर्न निर्देशन। बझाङमा 6.3 रेक्टर स्केलको भूकम्पपछि 513वटा पराकम्पन। भूकम्पपछि पटक पटक पराकम्पन गइरहेको कारण स्थानीयहरूको त्रास कायमै। र कैलालीको गोदावरीमा 4 वर्ष बढी समय बित्दा पनि 16.5 किलोमिटर सडक निर्माणको काम पूरा भएन। 3 पटक म्याद थप गर्दा पनि सडक निर्माणले पूर्णता नपाएको स्थानीयको गुनासो। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।